हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई पुनः अर्को नयाँ भिडियोमा।
हाम्रो यहाँ तोपन रविवारले खेलबारले मिलाउँदै यहाँ कारोबार।
योभन्दा अगाडिको भिडियोमा चाहिँ हामी खुर्कोटमा चाहिँ बास बसेका थियौँ र आज चाहिँ हामी खुर्कोटबाट बिहानै उठेर अब चाहिँ हलेसीको यात्रामा अघि बढ्दैछौँ। यहाँ साथीहरू यहाँ बिल पेमेन्ट गरिरह अनि हामी चाहिँ ट्याक्क यो होटलमा बसेर साथीले त्यहाँ हिसाब मिलाउँदैछन्।
अनि खानेपिने टोली नै भएन, के गर्नु, नत्र त यहाँ भात पकाउने
अब हामी चाहिँ अगाडि बढ्दैछौँ यहाँबाट है त। यो अब यहाँ बसेर ट्याक्क चियाहरू हामीले खाजाहरू खायौँ।
विद्यार्थी परेछन्।
अब चाहिँ यहाँबाट काम सकेर अगाडि बढ्दैछौँ ल। फेरि बाटोमा के कस्तो छ ट्याक्क हेर्दै हेर्दै डुल्दै जान्छौँ ल।
ल हाम्रो लक्ष्मीहरूको बसाइ एकदम खतरा बसाइ, रातभरिको बसाइ भएको थियो। अब त्यो बसाइ अन्त्य गर्दै निस्किने कुरो भयो।
जिरिङ त त्यस्तो स्लो त चल्ने होइन नि, जिरिङ त लास्टै स्लो चल्छ नि यार।
सो गाइज, अब चाहिँ हामी ठ्याक्कै यो खुर्कोट बजारबाट हामी निस्केका छौँ। अब हाम्रो यात्रा सिधै हलेसीको लागि तय हुँदैछ। केटाहरू रफ्तार तालमा हिँड्दैछन्, हामी नि निस्क्यौँ। अब कति टाइम लाग्छ हलेसी पुग्नलाई त्यो त थाहा छैन। अब हेर्दै हेर्दै बाटोमा है कति लाग्छ के लाग्छ अनुभव गर्दै जाने हो झ्याप्पैसँग। नानी तर्सिन्छ त।
त्यतिखेर हामी
चाहिँ ठ्याक्कै यो चाहिँ के पुल भन्छ ठ्याक्कै थाहा भएन, पुल चाहिँ त्यहाँ होला। यो चाहिँ सिन्धुलीगढी जाने बाटो होइन, यो चाहिँ हाम्रो ओखलढुङ्गा जाने बाटो हो। अब हामी यहाँबाट कता जानुपर्छ भनेदेखि घुर्मी 60 किलोमिटर यता होला। घुर्मी सोध्न पर्छ दाजु, घुर्मी भन्ने अगाडि हो, हलेसी जाने बाटो यहाँ है। ल त ल, यहाँबाट चाहिँ हामी ठ्याक्कै अब हलेसीको यात्रा घुर्मी बाटो छुट्दै कुन ठाउँ हुन्छ, खुर्कोट नै भन्दो रहेछ यसलाई है। पुष्पलाल बिपी स्मृति पार्क भन्ने माथि रहेछ। बाटो एकदमै बिहान छ, बिहानको मौसम छ, चिसो छ, चिसो होइन, हुसु लगाइरहेको त हामी जिरीबाट आएको मान्छेलाई हिजो चाहिँ त्यति ला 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 के गर्छौँ, तल हान्न खोज्छ त साथीले झन्डै लाइफमा। हामी जिरीबाट आएको मान्छे के के भन्दै थियो बिर्सेन। यहाँ चिसो चाहिँ त्यति चाहिँ फिल भएको थिएन। अहिले बिहान चाहिँ अलिकति चाहिँ हुसु लागेको छ, तर हामी चिसो ठाउँबाट आएकोलाई हामीलाई चिसोको चाहिँ महसुस भएको छैन है। एकदम खतरा रमाइलो भइरह। राति पनि रमाइलो भयो त, खतरा रमाइलो भयो।
हो, रातभरि रमाइलो भयो।
रातभरि केटाहरूले सुन्दा दिएन, बिहान 3 घन्टा जति सुतियो होला। त्यही हो, केटाहरूले रोइला हाने हन्। लगाइ अलिकति अगाडि आउँदा एकदम तराई फाँट रहेछ सम्मै पुरै पाहाडमा पनि होइन, पाहाडमा पनि यो पुरा तराईसम्म फाँट रहेछ यो। यहाँ चाहिँ हेर्दाखेरि मलाई कस्तो कस्तो आफ्नो गाउँघरतिरको याद आयो है। यो खुर्कोटमा पनि यस्तो रहेछ ठाउँ, पहाड जस्तो रहेछ, राम्रो रहेछ। यहाँ धानहरू सायद त सम्भवतः उत्पादन हुन्छ होला। एकदमै रमाइलो रहेछ यो ठाउँ। यो ठाउँ के भन्छ, हैवार खोला पुल, हैवार भन्दो रहेछ यो ठाउँलाई सायद होइन। राम्रो छ ठाउँ। हामी यो ठाउँबाट निरन्तर अगाडि बढ्दैछौँ। छेउमा हाम्रो खोला बगिरहेको छ, सायद सम्भवतः यो सुनकोशी नदी हो कि कुन चाहिँ नदी, जे होस् खुर्कोटबाट आएको नदी चाहिँ यो हो। हामी खोलाको छेउमा एकदम फाँट छ, फाँटमा चाहिँ हिँड्दैछौँ। अलिकति अगाडि पाहाडको बाटो हामीले क्रस गरेर आएका छौँ है। हाम्रो निरन्तर यात्रा अगाडि छ, जाँदैछौँ। के के हुँदैछ, कस्तो हुँदैछ, बाटोहरू कस्तो छ अगाडि, सबै तपाईँहरूलाई देखाउन खोज्दैछौँ र हामी पनि अवलोकन गर्दैछौँ है। भुर्की बुर्की बुर्की के रे, मुखी बेस कि भुर्की बेस कि के छ।
मुखी बेस।
यहाँ चाहिँ बाटो चाहिँ खोलाले तहस नहसै पारेको रहेछ, एकदम ठुलो क्षति गरेको रहेछ यो त राजमार्गलाई चाहिँ पुरै भने कति लको लको। यहाँ त धेरै ठुलो अस्तिको बाढीले धेरै ठुलो क्षति गरेको रहेछ बाटोमा। ल यहाँ बाटो नै छैन, यो खोलैबाट सर्लक्कै बाटो चाहिँ लगेर गएको रहेछ। माथिपट्टि पनि यस्तै छ, यता अगाडि नै यस्तै छ अरे पुरै। यो राज्यलाई धेरै ठुलो क्षति।
गरिरहेको छ। यो घरवालालाई यार के भएछ होला, यहाँ खोला सुई सुई बगाएर लाँदाखेरि के सोच्यो होला यार, यस्तो छ। साथी फर्की फर्की हेर्छ नि त, चिनेकै जस्तो क्यामेरा हेरे हो कि मान्छेलाई हेरे हो नि यार। झन्डै यहाँनिर मन्दिर भएर भगवान्को आशीर्वादले आम्मा घर आमा बिजोग पारामा लगाएर नि त यहाँ त यस्तो रहेछ यहाँ बाटो। ओहो हो ओहो, यो चाहिँ हामी ठ्याक्कै फिक्कल गाउँपालिकामा पुगिसकेका छौँ। यो चाहिँ हामी बाटोहरूको यस्तो उतार चढावको बाटोहरू, बिग्रेको बाटो, पहाडको बाटो तर्दै हामी ठ्याक्कै यो बिचमा एउटा फिक्कल गाउँपालिका पर्दो रहेछ, सिद्धार्थ ब्याङ्क लिमिटेड शाखा रहेछ नि त यहाँ। फिक्कल गाउँपालिकामा पुगिगएका छौँ। यो ठाउँ पनि एकदमै दामी छ है। साथीहरू अगाडि बढिसके, अर्को साथी पछाडि आउँदैछ, कहाँ पछाडि जाने यस्तो छ। यहाँ हामी चाहिँ फिक्कलमा है, यो एकदम यो बाटो हामी गन्तव्य अगाडि बढिरहेका छौँ। निरन्तर हामी यात्रामा छौँ। हाम्रो साथीहरू अर्को टोली पनि अगाडि गएको छ। बाटो चाहिँ बिजोग छ, बिजोग। अलि धैर्यताका साथ अलि होस पुर्याएर आउनु पर्ने देखिन्छ यहाँ। बाटो अलि कष्टकर नै छ। हामी निरन्तर फिक्कल गाउँपालिकाबाट अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढ्दैछ खोटाङ हलेसीको लागि। यहाँ हामी कति किलोमिटर हिँड्यौँ भनेर चाहिँ रोडमा यो ठाउँमा यति किलोमिटर भनेर राखेको बोर्डहरू चाहिँ हामीले कतै पनि देखेनौँ। हामीलाई खुर्कोटबाट हिँड्दाखेरि खुर्कोटको अगाडिको पुलबाट करिब करिब 60 किलोमिटर भनेर लेखिरहेको थियो। हामीलाई ठ्याक्कै ट्रिप जिरो गर्न पनि बिर्स्यो। हामी कति हिँड्यौँ भन्ने हामीलाई थाहा छैन। यहाँ सोधेका पनि छैनौँ हामीले, सम्भवतः नसोधेरै बाटोमा भेट्छ कि कतै भन्ने कुरो हाम्रो हो, त्यो हामीले कतै पनि देखेका छैनौँ। कति किलोमिटर छ भन्ने हामी अन्जानमा हिँड्दैछौँ। कि त हामीले गुगलमा हेर्नुपर्ने हुन्छ कि त कसैले सोध्नुपर्ने हुन्छ। बाटोको छेउमा चाहिँ सम्भवतः यो अस्तिको बाढीले बगाएको पनि हुनसक्छ, नभएको नै होइन होला, थियो होला, यो बाढीले डिस्टर्ब गरेको हुनुपर्छ, तर हामीले देखेनौँ। जे होस्, यो चाहिँ अलि लामो यात्रा हिँड्ने मान्छेहरूको लागि यो चाहिँ भइदिएको भए चाहिँ अलिक सहज हुन्थ्यो। दादाजीहरू यहाँ रोक्नु भएको छ। दादाजीलाई के भएको छ? किन के भयो, के भइरहेछ दादाजी?
हजुर
सो गाइस, यतिखेर चाहिँ हामी खुर्कोटबाट ठ्याक्कै अगाडि हाम्रो घुर्मी चाहिँ 61 किलोमिटर जति थियो होइन।
पिरो बनाएर हिँड्नुपर्ने छ है।
हामी यो बिच ठाउँमा चाहिँ कुन ठाउँ भन्ने हामीलाई थाहा छैन, अननाउन है, यो हामी थाहा छैन ठाउँमा छौँ, तर कुन ठाउँ न हामी यहाँ कति किलोमिटर भनेर एउटा बोर्ड चाहिँ भन्ने बाटोमा चाहिँ राख्नु पर्थ्यो। यो राखेमा चाहिँ हामीलाई अलिकति, हामीलाई मात्रै होइन सबैलाई प्रायः हाइवेमा हिँड्नेलाई सहज पर्थ्यो। हामीले कि त गुगललाई हेर्न पर्ने हुन्छ कि मान्छेलाई सोध्नु पर्ने हुन्छ। फेरि यो रोडमा गाडी भनेको एकदम थोरै मात्रामा कुद्दो रहेछ, घर बस्ती नै नभएर मान्छे पनि कम हुँदो रहेछ। यो चाहिँ हुनु पर्यो ल। यो चाहिँ कुन फिक्कल गाउँपालिका हो, यो कति छ बिचमा, घुर्मी यति किलोमिटर, खुर्कोट यति
फिक्कल
थाहा छैन
किलोमिटर, यहाँ यति किलोमिटर भनेर यसो चाहिँ राखिदिएको भए चाहिँ हामीलाई एकदम काइदा हुन्थ्यो है।
पारी असल होइन।
खै थाहा छैन मलाई
के छ ल बाटोको बारेमा के छ?
ए बाटो घिउ छ एकदम।
कुदाइ कस्तो कुदाइ?
कुदै त सिकारी कुदै मराएको छ नि। आँखा तत्तरै हाँसो आउँछ आउँदा पनि। अनि
यतिखेर हामी यो चाहिँ सुनकोशी नदीको ठ्याक्कै किनारमा चाहिँ छौँ। यहाँ बाटो कन्फ्युज भयो, कता कता यो सुनकोशी तरेर पारी भएर जाने हो कि यता जाने भनेर टोली हो अगाडि सोध्न गएको छ। यतै रहेछ ल, यतै हो, हामी यतै अगाडि बढ्दैछौँ है। यो सुनकोशी नदी चाहिँ अलिकति झुकाउने खालको रहेछ, यो ठाउँमा नझुकेर आफ्नो गन्तव्य तय गरेर ट्याक्कै हिँड्नु होला भन्दै। यो कुन चाहिँ ठाउँ रहेछ यो? लेखानी, लेखानी, लेखानी कि कुलेखानी हो? लेखानी हो रहेछ। ल यहाँ गाडी पल्टेछ, दुर्घटना भयो क्या हो? कालिका होटल एन्ड खाजाघर, साथीहरू हावा हाल्ने कार्यक्रम हुँदैछ। हावामा हाम्रो पनि नाप्नु पर्छ कि हो,
यो बाइकको त 100 भन्दा बढी छ होला।
100 होइन, मैले हिजो आफै साथीले हाल भनेको।
ए अस्ति मेरो बाइकमा सानो होइन कता हावा हाल्दा
अनि सो गाइस जतिखेर हामी घुर्मी बजारबाट अगाडि निस्किसकेका छौँ। हामी चाहिँ हलेसीको यात्रा घुर्मी बजारबाट अलिकति अगाडि आउँदा ओह्रालोबाट लाग्नु पर्दो रहेछ हलेसीको लागि। हामी यहाँबाट अब त यहीँ निस्किँदो रहेछ, यहीँ निस्किँदो रहेछ है।
तलबाट आएको भए हुन्थ्यो है।
यहाँ चाहिँ घुर्मीबाट हामी अगाडि आएर यो सुनकोशी पुल तर्नु पर्दो रहेछ। लम्बाइ 170 मिटर रहेछ यो सुनकोशी। सुनकोशी सुसेलीको। तर पुल चाहिँ यस्तो एउटा सिङ्गल वेको लागि मात्रै रहेछ, डबल वे टु लेन टाइपको रहन्छ। यो चाहिँ भविष्यको लागि बनाएको पुलहरू ठ्याक्कै दुई वे भएदेखि हुन्थ्यो। यो सुनकोशीबाट पारी र वाली सम्भवतः जिल्ला नै फरक होला क्या।
सुनकोशी वारी र पारी जिल्ला छ।
अनि त्यो कुन जिल्ला, यो कुन जिल्ला
यो हामी उता ओखलढुङ्गा, यो अब यो ओखलढुङ्गा।
हो र? सो हामी चाहिँ ठ्याक्कै यो चाहिँ तरिसकेका छौँ सीमा प्रारम्भ ओखलढुङ्गा हो। हामी ठ्याक्कै ओखलढुङ्गा पाइलटेको छौँ। यतिखेर चाहिँ हामी ठ्याक्कै यो ओखलढुङ्गा जिल्लामा प्रवेश गरेका छौँ। माने भन्ज्याङ, यहाँ माने भन्ज्याङमा चाहिँ छौँ हामी होइन। अब यहाँबाट हामी करिब करिब 5 किलोमिटर जति अगाडि जाँदाखेरि हामी चाहिँ हिलेपानी पुग्छौँ रे। अनि हामी हिलेपानीबाट ट्याक्क मिलाएर ओह्रालो झर्दैछ। त्यहाँबाट दुईवटा बाटो छ, एउटा चाहिँ ओखलढुङ्गाको लागि छुट्ने छ र एउटा चाहिँ हाम्रो हलेसीको लागि जाने छ। हामी त्यो बाटोको उसमा चाहिँ छौँ होइन। यो चाहिँ के भन्छ हौ, welcome to Okhaldhunga. Wow, nice nice, सही गेट बनायो। यो गेट बनाउनु भन्दा साथीहरूले अलिकति बाटो बनाउनु पर्थ्यो, गेट त त्यस्तै हो। Prince hotel and lodge. So guys हामी यो चाहिँ हामी हिलेपानी भन्ने ठाउँमा छौँ होइन। यहाँदेखि हाम्रो यता जाँदाखेरि हलेसी जानुपर्छ भने हलेसी जानलाई हामीलाई राइट जानुपर्छ भने लेफ्ट जाँदाखेरि हाम्रो चाहिँ ओखलढुङ्गा चाहिँ जान्छ। जुन यहाँदेखि हाम्रो करिब करिब 36-37 किलोमिटर अगाडि छ होइन।
ओखलढुङ्गा ए पहिला चाहिँ ओखलढुङ्गा सदरमुकाम थियो।
हलेसी 40 किलोमिटर रहेछ। ल हो, त्यहाँ पुगेर आउने अहिले। ल हस्। सो हामी अब चाहिँ हलेसीको यात्रामा माथि जाँदाखेरि हामीलाई ओखलढुङ्गा जानु पर्थ्यो भने त्यहाँ करिब करिब 35-36 किलोमिटर थियो। हामी ओह्रालो हलेसीको यात्रामा चाहिँ हिँडिरहेका छौँ। अब बाटो कस्तो छ, घामले हामीलाई ट्याक्क भेटेको छ। अब चाहिँ अन्यानो महसुस हुँदैछ। अहिलेसम्म अलिकति चिसो चिसो फिल भइरहेको थियो। टाइम कति भयो साथी? टाइम पनि हाम्रो लगभग लगभग 9-10 जस्तो भयो होला। ल 9 बजेको छ। अब यहाँबाट 40 किलोमिटर भनेपछि 1 घन्टा जतिमा पुगिन्छ भन्ने हाम्रो आशा हो होइन। बिस्तारै हिँड्नुपर्छ। घाम भनेको त हुस्सु पो निस्क्यो त फेरि। ल हामी अगाडि बढ्दैछौँ है त गाइजहरू, के छ अब बुझ्दै जाँदै गर्छौँ।
दुधकोसी पुल
दुधकोशी, यो दुधकोशी तरेर चाहिँ सम्भवतः हामी चाहिँ जानुपर्ने यसरी हुनपर्छ सायद होइन। यहाँ चाहिँ किराँत लिम्बुवान प्रदेश ओखलढुङ्गा, ओखलढुङ्गा नै भन्छ त।
लिम्बू
फोटो खिच्ने, फोटो खिच्ने हो। ल हामी चाहिँ ठ्याक्कै दुधकोशीको किनारमा, सुनकोशी सुसेलेको दुधकोशीले सुन्छ भनेको चाहिँ पल्लोले सुने, सुसेलेको यहाँ सुन्ने होला। वाउ दामी दामी दुधकोशी पुल हो गाइज होइन। यहाँ चाहिँ यो ओखलढुङ्गा चाहिँ यता, अनि पारी चाहिँ हले खोटाङ जिल्ला हो। ल ओ आइदियो आइदियो नि त बाके त बाबाहरू। सो गाइज हामी भने अहिले चाहिँ ठ्याक्कै
ओखलढुङ्गा र खोटाङ जिल्ला
खोटाङ जिल्ला र हामी ओखलढुङ्गामा प्रवेश गर्न गऱ्यौँ। यहाँ चाहिँ ओखलढुङ्गा चाहिँ हो। हलेसी तुमचाम नगरपालिकामा हार्दिक स्वागत गर्दछ। दुधकोशी पुल 102 मिटर होइन।
अब यहाँबाट हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ। अब हाम्रो हलेसीको यात्रा, हलेसी यहाँ चाहिँ हलेसी कति रहेछ सोध्नु पर्थ्यो है, हलेसी कति चाहिँ सोध्नु पर्थ्यो है। अब यहाँ त चिसो पो छ त। ओ हलेसी जाने फाइनली गाइज हामी हलेसी चाहिँ पुगेका छौँ।
सो होला
यहाँनिर कता अरे गेट भन्थ्यो त, कता
अगाडि
ककनी मन्दिर तथा गार्डन जाने बाटो यहाँ भनेको छ।
पार्किङ
अनि पार्किङ चाहिँ यतै भनेको छ। हलेसी मन्दिर गेट भनेर ऊ यहाँ भनेर आएको रहेछ होइन, प्रवेशद्वार, हलेसी मन्दिर प्रवेशद्वार भनेर यहाँ भनिरहेको छ। हामी ठ्याक्कै फाइनली हलेसी हामी चाहिँ पुग्यौँ। सो यहाँ चाहिँ यस्तो छ हलेसी बजार तुङवाङ। त्यो गेटबाट अलिकति हिँड्न पर्दछ अगाडि। हामी चाहिँ त्यो गन्तव्य तय गर्दैछौँ बाइक यात्रा। बाटो कष्टकर रहेछ यहाँनिर चाहिँ। यो पसलमा चाहिँ अप्सरा कस्मेटिक एन्ड टेलर्समा चाहिँ अब यहाँ ट्याक्क यहाँ दिदीकोमा सामान किन्न आउनु है। अब ल यहाँ पूजाको सबै सामान पाउँछ, टेलर्स कस्मेटिक।
ल खाने ल
हाम्रो प्रसाद दिने दिदीको है।
के मलाई चाहिँ के केराको बोक्रा दिइरहने, म के गर्नु पर्छ, गोजीमा हाल न नि।
उसलाई अप्ठ्यारो भयो क्या नरिवल खान।
कहाँसम्मको यात्रा हो, राम्रो होस् हजुरहरूको।
हाम्रो यात्रा अब फर्किने। ल फाइनल्ली गाइज हामीहरू है मन्दिर पुग्यौँ परिसरमा, पूजाको सामान आयो है। अब जाने पूजा गर्नु। ल ल ल ल जाउँ जाउँ। कता मन्दिर यता होइन? ल ल ल
भाइहरू मन्दिर आइसक्नुभयो।
हजुर
यहाँ राख्नु।
मुख पनि सफाइ त गर्नु पर्ने
गर्नु पर्थ्यो, गरिएन।
गरिएन, ठिकै छ। कालो
खै कहीँ लेखाएन छैन होला।
फोटो खिच्न मनाइ छ अरे है साथी।
भिडियो खिच्न मनाइ रहन्छ, फोटो मात्र हेर्छ मनाइ त। त्यही भएर हामी भिडियो खिच्दै फोटो होइन।
हामी सिसी क्यामेरामा
सो गाइस जतिखेर हामी हलेसी है, तल हलेसी, हामीले हलेसीभित्र चाहिँ हामीले फोटो खिच्न चाहिँ दिने होइन। हामी जतिखेर माथिबाटै नै कति आउँछ त्यही अनुसार हेर्दैछौँ।
त्यति नै चित्त बुझाउँ।
मन्दिरभित्र चाहिँ क्यामेरा निषेध गरिएको हुनाले हामीले त्यहाँको भिडियोहरू चाहिँ हामी लिन सकेका छैनौँ। हामी मन्दिरबाट निस्केर पुनः हामी भिडियोहरू यो क्याप्चर गरिरहेका छौँ। बाहिरको मन्दिरमा हामी परिक्रमा गर्ने, बत्तीहरू बाल्ने काममा हामी लागिपरेका छौँ अहिले। उक्त गुफाको दर्शन पश्चात हामी यहाँ अलि पछाडिपट्टि एउटा अर्को बसाहा गुफा भन्ने रहेछ। हामी त्यो गुफाको पनि अवलोकन गर्नलाई यो भर्याङबाट मुनि झर्न पर्ने हुन्छ। हामी बिस्तारै मुनि झरेर हामी त्यहाँको पनि अवलोकन गर्दैछौँ के छ।
सो यतिखेर चाहिँ हामी यो ट्याक्कै है बसाहा गुफा भन्ने ठाउँ छ होइन, त्यहाँ जाँदैछौँ।
यस
केटाहरू बुङ्गा टोलीहरू पछाडि छ, त्यो बुङ्गा टोलीहरू आउँदैछ।
केटाहरू हराए, बुङ्गा टोलीहरू हराइहाले।
हामी ढ्याक्क ढ्याकसँग जाने हो दुईजना। अनि उनीहरू कहाँ हो केटाहरू अलि यार पारा देखाइदिने क्या, अनि त्यसरी कहाँ हुन्छ र त्यसरी होइन, यो त अनि भएन नि गाइज यार।
अब चस्मा सस्मा लाउने हो।
के के काम गर्छ तपाईँलाई थाहा छ? घाँटी दुखेको, तपाईँको खुट्टा गनायो भने यस्तो गर्छ, तातो पानीमा लगाएर स्यार्ल्याक बनाउनु।
1 किलो। हजुर, आउनु न, चाखेर लिनु, एकदम मिठो छ सुन्तला बहिनी।
यो गुफा भन्ने यता कि यता उता चाहिँ कहाँ जाने?
गुफा यता हो, त्यो जाने बाटो हो, परिक्रमा गरेर निक्लिने माथिल्लो चोकमा।
ए रिटर्न जाने बाटो,
अहिले
यो गुफा भएर कहाँ निस्किन्छ? योबाट यतै निस्किन्छ कि?
यहीँ आउने हो। हजुर,
ए रिटर्नै आउने हो फेरि।
ए
आउनु न बहिनी, सुन्तलाहरू लिएर जानु।
ल फाइनली हामी गुफाभित्र प्रवेश गर्दैछौँ।
गाइजहरू
गुफा त अन्धकार छ, यहाँ त के हो, भित्र बाघ त छैन नि, हो र?
खाइँदैन नि फेरि।
ला त्यो झ्याममा पारेपछि के गर्ने होला, चमेरा समेरा जस्तो छ जस्तो छ।
यो गुफाहरूको चाहिँ एउटा रहस्य छ। कुनै बेलामा एउटा भस्मेश्वर भन्ने एउटा राक्षस रहेछ। उक्त राक्षसले महादेवको एकदम तपस्या गरेको रहेछ, घनघोर तपस्या गरेछ। त्यो तपस्या देखेर महादेवले चाहिँ तिमी के वर माग्छौ माग भनेर उक्त राक्षसलाई भन्दाखेरि भस्मेश्वरले चाहिँ मैले जसको टाउकोमा हात राखौँ त्यो मान्छे चाहिँ भस्म होस् भन्ने वर माग्छ। र महादेवले पनि उसले आफूलाई एकदमै तपस्या गरेको भएर ल तथास्तु भनेर उसलाई चाहिँ त्यो वर दिनुहुन्छ। र उसले चाहिँ उक्त राक्षसले यो वर चाहिँ सही छ कि छैन भनेर चाहिँ महादेवकै टाउकोमा हात राख्न खोज्छ। अनि उस्तो हुँदाखेरि महादेवले चाहिँ भाग्दै भाग्दै जाँदाखेरि उक्त भस्मेश्वरले नछोडेपछि यही ठाउँबाट चाहिँ उहाँ चाहिँ पुवाल पारेर चाहिँ भागेको भन्ने चाहिँ एउटा विश्वास रहेको छ, जनविश्वास रहेको छ।
ल केटाहरू थकित मुद्रामा अगाडि बढ्दै।
म त अब झ्याप्प पछाडि बस्ने हो, म अङ्गल हाल्ने हो है। हेलो हेलो, हामी चाहिँ खोटाङ हलेसी दर्शनको करिब करिब सक्यो। अब आफ्नो टिकटेल बजारको यात्रा
लागि एउटा राम्रो खुसीको लागि एउटा बत्ती बाल्नु बालेर जाउँ। 15 रुपियाँ लाग्छ, धेर लाग्दैन एउटा बत्तीको है।
ल
मणिबाट बाल्यौँ। धन्यवाद, thank you भन्नुभएकोमा।
माला सब किनेर राखिसक्यो साथीहरूले पूजा गरेर।
दलेर बाँकी छ कि।
अब हाम्रो लास्टै सक्यो। Hello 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 guys, मैले भरे पुनः मागेको छु।
साथीहरू, अब भने हामीले उक्त मन्दिरको पूजा गऱ्यौँ र गुफाहरूको अवलोकन गऱ्यौँ र मन्दिर परिक्रमा शुद्ध गरेर हामीले लगभग भ्याइसकेका छौँ। अब चाहिँ हामी यो ठाउँबाट बिस्तार निस्किन्छौँ। हाम्रो फेरि अर्को ठाउँ जाने कार्यक्रम भएको हुनाले तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नलाई मेरो च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोहरूमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफूलाई आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा व्यक्त गर्नुहोला भन्दै अहिलेलाई चाहिँ यो भिडियो यहीँ समाप्त गर्छौँ। अर्को भिडियो पुनः हाम्रो आदि यसको अंश फेरि हामी अर्को भिडियोमा चाहिँ देखाउन कोसिस गर्छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। अब हामी खाना खाएर यो ठाउँबाट निस्किन्छौँ। ल बाई बाई, टेक केयर।